सेउतीको फलामे पुल यो एउटा पनि राज्यको 40 थान जाली र केही घन्टाको जेसिबी बाहेक केही पनि यहाँनिर प्रयोग भएको छैन। सबै दाता र तपाईँ मनकारी मनका धनी दाताहरूको साथ सहयोगबाट र आजदेखि यहाँ पुलमा फेरि रङ लाग्न सुरु भएको छ।
बानी यहाँ भर्याङ छ एउटा।
हजुर।
यो अहिले सजिलै सजिलै चाहिँ हान्दै जाने, बिच बिचमा चाहिँ यहाँ भर्याङदेखि लाने हो भनेको खै।
ओहो, ल सुरु भयो है दर्शक महानुभाव
यस्तो भयो अहिले त सपना जस्तो लाग्दैछ अझै पनि मलाई।
है।
म सोचेकै थिइनँ यस्तो पुल बन्छ भनेर।
एक महिना 2-3 दिनमा यस्तो भइसक्यो,
कति सङ्घर्ष गरेको नि यो पुलको लागि क्या, कता कता धाइयो बनाउने। हाम्रो मेन कुरा त नानीहरू क्या, अब बालबच्चा छ कम्तीमा पनि हाम्रो गाउँमा मात्रै 12-15 जना छ विद्यार्थीहरू।
कति बिजोग होइन स्कुल जाने।
तपाईँहरूले अहिले पनि देख्नुहुन्छ, अहिले पनि यहाँ झर्दैछ होइन, ऊ झर्दैछ नानीहरू, यस्ता यस्ता नानीहरूसँग।
ओहो, ऊ यहाँ जाँदैछ। हजुर,
अनि बर्खामा साह्रै बिजोगी, कहिले बगाउने के हुने, साथसाथै हिँड्नुपर्ने।
को सपनामा पनि यो कल्पना नगरेको पुल बन्यो, काम भयो भनेर भन्नुभएको छ। अत्यन्त खुसी व्यक्त गर्नुभएको छ। र
अब सपनामा नसोचेको कुराहरू पनि अब कोही बेला भोग्नु पर्ने रहेछ यो कुरो चाहिँ। अब कस्तो भन्नको मतलब चाहिँ अब सपनामा पनि देखिएको थिएन, तर अब पहिला बनेको थियो, तर त्यो यता न उता यता न उता हाम्रो।
है तपाईँलाई उयो बगाएको होइन?
हजुर, ती नै हो ती।
ओहो, कस्तो लाग्छ दाजु?
अब त सर एक मुठा भए पनि आधी मुठा भए पनि सजिलो बेच्न जाने।
टक्क बोक्यो त्यहाँ मासतिर लगायो।
अब कफी खायो मजाले, गाडी साडी कुदेको हेरिन्छ मजाले होइन, अनि अब रमाइलो त भइहाल्यो नि।
हजुर,
यो अब नारे खाका डाँडा जनेलाई नहेरेको होला हौ जस्तो लाग्छ हौ अब नगर्ने हजुर।
दुःख लाग्छ है।
दुःख त अब हेर्नु न, यति यहाँ पुल त भन्नु हामीलाई खुसी लागेको छ।
तर
अब यताबाट खोला यो अब दुईटादेखि मात्रै उकालो लाने, अब भोलि पर्सि त यो खोला त यता फिजेर जान्छ।
र्‍यालिङ यस्तो बन्दैछ पुलमा। यो र्‍यालिङको दृश्य देखाउँछु तपाईँलाई थोरै। यो खालको र्‍यालिङ बन्दैछ। अब यतातिर चाहिँ यो जुन यतातिरको जस्तो यो टेको थियो, यो टेको हटाएर अब चाहिँ उतातिर पछाडिबाट टेको लाउनु भएको रहेछ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु एमटिभी अनलाइन टिभी मार्फत। र आज तपाईँहरूलाई यो मेरो पछाडि देखिरहनु भएको छ टक्कसँग माथि हाम्रो प्रेम सर हुनुहुन्छ, हाम्रो कृष्णजी हुनुहुन्छ है। र उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ र म फलामे पुलमा आइपुगेको छु। फलामे पुलको पछिल्लो अपडेटको बारेमै जानकारी दिनु पर्यो, किनभने सहयोग तपाईँहरूको साथ सहयोग र मायाले आज यो पुल बन्दैछ र यो पुल निर्माणको क्रमको अन्तिम चरण ल हेर्नुहोस्। र तपाईँ दाताहरूको डोनेसन लिने काम चाहिँ क्लोज भएको छ र तपाईँहरूले आज साथ नदिएको भए र सहयोग नगरेको भए सायद यो धरानको दार्चुला भनेको यो सेउती पुल आज यस्तो बन्ने थिएन। र यो सेउतीको फलामे पुल यो एउटा पनि राज्यको 40 थान जाली र केही घन्टाको जेसिबी बाहेक केही पनि यहाँनिर प्रयोग भएको छैन। सबै दाता र तपाईँ मनकारी मनका धनी दाताहरूको साथ सहयोगबाट र आजदेखि यहाँ पुलमा फेरि रङ लाग्न सुरु भएको छ। अब रङ लगाएर रङ्गिन बनाउने पुलको योजना रहेको छ। यहाँ 3जना खटिरहनु भएको छ धमाधम। अहिले तपाईँलाई यता लिएर जाँदैछु। यो प्राइमर सुरु भइसक्यो, यसरी लाउँदै हुनुहुन्छ उहाँहरूले। बडो अप्ठ्यारो रहेछ है लौरोले।
हजुर, अप्ठ्यारो।
यसलाई स्प्रेले हानेको भए चाहिँ के हुन्थ्यो होला?
हजुर,
स्प्रेले
झन् राम्रो हुन्थ्यो होला हुन्छ।
खट नबाँधी बजाउनु भएको अब तपाईँले?
हजुर,
खट नबाँधी?
तानेको छ बानी यहाँ भर्याङ छ एउटा।
हजुर।
यो अहिले सजिलै सजिलै चाहिँ हान्दै जाने, बिच बिचमा चाहिँ यहाँ भर्याङदेखि लाने हो भनेको खै।
ओहो, ल सुरु भयो है दर्शक महानुभाव, तपाईँहरूको साथ माया बाबुल आज उहाँहरूले रङ लाउँदै हुनुहुन्छ, रङ्गिन बन्दैछ। तपाईँहरूको जुन साथ यो पुल यहाँसम्म आयो र अत्यन्त ल हेर्नुहोस् त लौरोले उहाँहरूले यसरी गरिरहनु भएको छ। अन्त चाहिँ खट बाँधेर मात्रै हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। खट बाँधेरै गर्दै हुनुहुन्छ। अब केही समयपछि यहाँनिर यसरी तीव्र गतिमै काम भइरहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। ल कति दिन लाग्ला अब यो यसो गर्नु?
ठ्याक्कै त थाहा हुँदैन, लाग्छ होला हौ।
यो रातै लाउनु निकै टाइम लाग्ला होइन यो प्राइमर?
लाग्छ लाग्छ।
तपाईँको घर चाहिँ कता?
मेरो त यही हो, म त स्थानीय हो।
स्थानीय ऊ यहाँ माथि।
ऊ यहाँको यो डाँडाको मेरो।
कस्तो पीडा थियो भन्नुहोस् त यो ठाउँको पीडा
ओहो, यो त भनेर पनि यहाँ भन्नै नसक्ने अवस्था साह्रै नै हो दुःख।
है? है के नाम यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम शमशेर राई हो।
शमशेर राई, नियमित श्रमदाता सुरुदेखि।
नियमित यहाँ सुरु ओपनिङदेखि हिजो यो ढलाई यो सिधै जाली सिद्धिन्जेलसम्म कन्टिन्यू।
हजुर है। तपाईँहरू यसरी चाहिँ यो हिजो करङ मात्रै पुल थियो नि यहाँ होइन?
हजुर।
त्यो करङ मात्रै पुल हुँदाखेरि सरकारले बनाएको 32 लाखमा त्यत्तिकै छोडेको थियो। कुनै दिन त्यो प्रयोग गर्नुभयो यो पुल है?
सबै त्यो पछि भेलले बङ्गाइ पनि दिइहाल्यो।
हजुर।
त्यहाँदेखि पछि मागेको पुल बनाइदिनुपर्छ भनेको, त्यहाँ आवश्यकता हुँदा कहिले के भन्ने, अब अहिले राम्रो बनाइदिनु भन्दा कहिले के अरे जनसङ्ख्या नपुग्ने के के भन्ने कुराहरू गरेर उतादेखि
ए मतलब यहाँको बस्ती कम भयो भनेर, थोरै भयो भनेर?
बस्ती कम भयो।
तर सरकारले भन्दा त जनताले बलियो बनाउँदो रहेछ नि छिटो।
हजुर, तर यो बस्ती चाहिँ धेरै होइन, यो तपाईँको यसको थोरै होइन, यसको यो पुलले कतिजनाले लाभ मिल्छ भने यो छबटे भयो, खाकाडाँडा, नहारे हुँदै माथि जुवानेटार, माथि दानाबारी, यता नैने, एक्लेटार, माथि कानेमाथि सब एक्लेटार यो यही खोलाको माथि पर्छ।
ज्वानेटार, एक्लेटार चाहिँ कता हो? माथि है। त्यति धेरै
थुप्रो छ नि यहाँ दानाबारी, अनलाइन यही बाटो त हो, सागसब्जी ल्याउनेहरूदेखि लिएर खाद्यान्न ओसार्ने यही बाटो नि।
है। हजुर।
पल्लो बाटो पर पनि छ अहिले चाहिँ दानाबारी त हट्दै जाने चाहिँ पर देवीगाउँको बाटो, प्रायः यो बाटो छिटो हुन्छ कि।
तपाईँलाई त सरकारले त साह्रै पो हेपेको रहेछ नि।
अति नै नि हौ, खोइ के भन्नु साह्रै नि।
केही नबनाइदिने पुल।
केही त्यो भोटको बेला पनि आश्वासन चाहिँ दिने होइन,
के भन्छन्, यही पुल बनाइदिन्छु भन्थे?
बनाउने नै भन्छ, ल ल हामी गरिहाल्छौँ भन्ने, जितेर गएपछि के कुरा बिर्सिँदै
अनुहारै नदेखाउने। अनि यो सुरुमा अब त्यस्तो आश्वासन दिँदै झुटो कुरा गर्दै ढाँट्ने ठाउँ, तपाईँको पूर्व वडाध्यक्षले यो पुल बनाउनु पर्छ भनेर भन्दाखेरि तपाईँलाई यस्तो बन्छ नि विश्वास लागेको थियो?
यो त मैले सपनामा पनि सोचेको थिइनँ कि, यो त 81 भएको नि त।
हजुर
हामीलाई यहाँ गाउँमा प्रायः मान्छेलाई थाहै थिएन यहाँ पुल बन्दैछ भनेर।
हजुर
मलाई पनि, म चाहिँ यहाँ बजारमा थिएँ, त्यहाँ फेसबुकमा हेरिरहेको थिएँ कि, म अटो पनि कुदाउँथेँ, अनि त्यहाँ पनि हजुर, अनि त्यतिखेर पो यसो हेरेको फेसबुकमा छ भेला हुने भनेर।
हजुर हजुर। ए यो तपाईँको अटो होला यहाँ? हजुर।
अनि मैले त अनि फोन गरेर फ्यामिलीलाई सोधेँ, तल खोलामा हेर हेर माथिदेखि मान्छे छ कि छैन भनेको, छैन भनेर हेरेको छैन। त्यसको भोलिपल्ट चाहिँ नि म आएर ठिक्क म आएको ठ्याक्कै यहाँ मिटिङ हुँदो रहेछ क्या।
सपना नसोचेको काम भयो है,
ल एकदम सोच्दै नसोचेको कि मैले त।
यस्तो बनिदियो क्या। अब तपाईँ अटो त माथिबाट कुदाउनु पाउनु भयो
यो त हाम्रो त सपनादेखि बाहिरको जस्तो भयो, अहिले त सपना जस्तो लाग्दैछ अझै पनि मलाई।
है।
म सोचेकै थिइनँ यस्तो पुल बन्छ भनेर।
एक महिना 2-3 दिनमा यस्तो भइसक्यो,
कति सङ्घर्ष गरेको नि यो पुलको लागि त, कता कता धाइयो बनाउने। हाम्रो मेन कुरा त नानीहरू क्या, अब बालबच्चा छ, कम्तीमा पनि हाम्रो गाउँमा मात्रै 12-15 जना छ विद्यार्थीहरू।
कति बिजोग होइन स्कुल जाने।
तपाईँहरूले अहिले पनि देख्नुहुन्छ, अहिले पनि यहाँ झर्दैछ होइन, ऊ झर्दैछ नानीहरू, यस्ता यस्ता नानीहरूसँग।
ओहो, ऊ यहाँ जाँदैछ। हजुर।
अनि बर्खामा साह्रै बिजोगी, कहिले बगाउने के हुने, साथसाथै हिँड्नुपर्ने, अब ठुलो मान्छे पनि तर्नु नसक्ने अवस्था के, नसक्ने।
बर्खामा त कहाँ सकियो त होइन?
तपाईँको यहाँदेखि अनि घुमेर यो राते खोला छ, राते खोला भन्छ यसलाई, यहाँदेखि यो गरेर यो पल्लो गाउँ गएर पर गएर यसरी घुमेर त्यो झोलुङ्गे पुलदेखि तर्नुमा तपाईँको टाइम लाग्ने क्या धेरै नै, लगभग केटाकेटीसँग त लाग्छ पनि।
हजुर हजुर हजुर। हो, 2 घन्टा लाग्छ अरे झन्डै।
अनि यो अलिक सानो अलिक ठुलो पानी हुन्छ उतादेखि जाने, न त यो खोल्ची गर्छ, यो ढिक तपाईँको पाएको छैन।
हजुर।
अनि यस्ता चाहिँ त्यो चेपदेखि लडिन्छ लडिन्छ, उकालो चढ्यो फेरि।
अनि चेपबाट त्यो पर रोडबाट उकालो चढ्यो फेरि झुलुङ्गे पुल, कस्तो पीडा।
अनि दुःख डेन्जर भनेर साध्यै छैन कि यो दुःख त हाम्रो पीडा त।
तर एउटा गर्छु भन्ने मान्छेलाई संसारले साथ दिँदो रहेछन् है।
म त एकदम खुसी लाग्यो। यहाँ यो त अनि दादाहरूले उहाँहरूले दिनु भएन, नदिएको भए त यो सम्भव पनि थिएन नि त। उहाँहरूले त हामी त भगवान् नै मान्नुपर्छ, हजुर भगवान् नै मान्नुपर्छ हामीले त, किनभने उहाँहरूले दिएर
है, दाताहरूलाई भगवान् मान्नुपर्छ है। नगरले यो पुल बनाउँदै गर्दा एकचोटि आउनु भएन,
एकचोटि चाहिँ आएको थियो।
तपाईँले देख्नुभयो?
म पनि थिएँ, यहाँ जाली ल्याउँदै थिएँ, हाम्रो बेगाजी सर आउनु भएको थियो,
हजुर, आउनुभयो है। के भन्नुभयो भन्नुहोस् त, यो चाहिँ उहाँ आउँदा चाहिँ के भयो यहाँ?
ट्र्याक्टरमा जाली लिएर आएको रहेछ, जम्मा जम्मी 40 पिस ल्याएको रहेछ।
हजुर।
अनि धर्मबहादुर सरले चाहिँ अब यो जाली अब चाहिँदैन, यति यति जाली चाहिँ किन, यति त दाताले दिएको छ हामीलाई भन के, हामीले त्यति न के हामी लिँदैनौँ भन्नुभयो। अनि जबरजस्ती राख्नु राख भन्दै थियो। अनि पछि फेरि फिर्ता पनि लगेको थियो।
ए फर्काएर नगरतिर लग्यो?
हामीले पनि अब यति जाली त के, अब तपाईँ सुरुदेखि आउनु भएन, वास्तै गर्नु भएन, तपाईँ हामीलाई चाहिँ हेर्नुहुन्न भनेर भनेको। अनि जाली फेरि यहाँ डङ्गाहरू यहाँसम्म पुरा है पुरा हुन्छ। म त अनि लगोस् भने अब त्यो 40वटा जाली त अब नगरको त त्यो त उस मात्रै हो नि त, यसो दिएँ भन्ने मात्रै भयो क्या, त्यो नाम मात्रै जस्तो पो हो त।
हजुर।
अनि पछि आयो फेरि के सम्झौता के के गर्नुभयो, उहाँ धनबहादुर त जानु भएन, उता खोइ के के कुरा गऱ्यो होला अरू अरूसँग, अनि फेरि आएर चाहिँ 100वटा जालीको चाहिँ बाचा गर्नुभयो रहेछ, अहिलेसम्म झारेको छैन, अरू झरेको छैन।
जाली छोड्नुभयो, झरेको छैन। उहाँले ढाँट्नुभयो।
उहाँले ढाँट्नु भएको कि फेरि झार्छ कि त्यो चाहिँ थाहा छैन।
अब झार्दा कहाँ लाउने र?
त्यो यहाँ पनि छ नि टर्निङ उता, त्यो टर्निङमा पनि त्यहाँ छ थुप्रो बच्चा चढ्ने ठाउँ।
त्यो टर्निङमा लाउँदा त हुन्थ्यो नि त, 60वटा है बच्चाहरू तर्ने ठाउँ होइन, उसकै उतैको खानेपानीको पाइप पनि सुरक्षित हुन्थ्यो।
अब यहाँ उनीहरूको पनि हुन्थ्यो खानेपानी यहाँनिर, या त्यहाँभन्दा धेरै त्यहाँ जालीको आवश्यकता छ क्या त्यो टर्निङमा पनि।
त्यति मात्रै त्यहाँ भयो भने विजयपुर मजाले हिँडेर जान सकिन्छ यहाँबाट बर्खामा, होइन?
मजाले यो खोला तरेर मजाले जान सकिन्छ। त्यो राते खोला यो खोलाले हान्छ क्या, त्यो डाइरेक्ट यो पानीले हान्छ त्यहाँ चाहिँ।
ओ अनि त्यहाँ थुन्छ।
त्यहाँ चाहिँ ड्याममै हालिदिनु पाए अति राम्रो हुन्थ्यो।
भनेपछि नगरपालिकाले कहिले तपाईँहरूलाई राम्रो हेरेन है? तपाईँ गाउँको
हाम्रो गाउँमा त होइन, यो धरान 4 नम्बर वार्डमै सबैभन्दा पछि परेको यो हो कि यो गाउँ जस्तो लाग्छ मलाई।
हेर्दा धरानको नजिक है।
कसैले हेर्दा मलाई चाहिँ कहाँ यो पनि लाग्थ्यो कि यो घर कहाँ भन्दाखेरि धरान भन्दा कहाँ दानाबारी यता नआरे, हाम्रो यता नआरे हो, नआरे भन्यो भने त होइन, अनि कहाँ नै उस जस्तो कि ए त्यो ठाउँ कहाँ म पुगेको छुइनँ भने आफूलाई पनि अब कस्तो लाग्ने कि धरानमै बसेर पनि कस्तो कहाँ उता पाहाड जस्तो के अलङचोक होला उता उता कता हुन्छ नि, त्यता जस्तो बसे जस्तो फिल हुने के।
हजुर।
अब सुविधा केही नहुने छैन। अब त्यो
अब एटलिस्ट गाडी हिँडेन रे ल बर्खामा यो बाटो बिग्रेर, तर मान्छे त तर्यो नि।
होइन गाडी नहुने, मान्छे तर भने त्यही पनि ठुलो कुरा हो के।
अब बेस क्याम्प चट्ट निस्क्यो होइन, ठ्याक्कै त्यहाँबाट चढ्यो जिरो हुँदै ओह्रालो टेम्पोमा बजार गयो होइन
अनि मजाले अनि हजुर हजुर मजाले मान्छे हिँड्ने त यो पुलले त अनि मान्छे हिँड्ने के अरे गाडी यस्तो बन्द भए पनि मान्छे हिँड्नु पायो भने धेरै राम्रो नि बर्खामा।
बर्खामा।
यो बर्खामा कम्ती बिजोग छ।
कति महिना चाहिँ तपाईँहरू चाहिँ बर्खामा राम्रो तरिकाले आउजाउ गर्न सक्नुहुन्न?
हामी लगभग 4 महिनासम्म चाहिँ समस्या पर्छ कि।
4 महिना, 4 महिना नाकाबन्दी।
अब तपाईँको यो बर्खा लाग्यो, तपाईँहरू पनि हेर्दै जानु होला पछि पछि अब होइन, यो बढ्नु थालेपछि यो सुक्दैन फेरि खोला।
हजुर हो
4 महिना 4-5 महिना चाहिँ अहिले अनि भदौ असोज कार्तिकसम्म नै उस हुन्छ क्या, ठुलो हुन्छ।
हुन्छ। कहिले त मङ्सिरमैसम्म बाढी आउँछ होइन
हजुर अब बाढीको सिजन अब हुन थाल्यो, अब यो मूल फुटो जस्तो छ लगभग, अब एक सर ठुलो पानी आयो भने यो पानी बगिरहेको छ, त्यही समस्या हुन्छ नानीहरूलाई, ठुलै मान्छेले समस्या।
है,
अब हामी त गाउँतिर सागसब्जीहरू बेच्न लानु पऱ्यो बजारमा, बजारमा डोकोमा बोकेर लानुपर्ने अवस्था हुन्छ। डोकोमा ल्याएर यहीँ आधी उधी त यहीँ खोलामै बगाएर लाने के।
बगाएर है। जस्तै हाम्रो नाहारेको एकजना दिदीलाई लुङ्गी नै बगाइदियो
बिज होइन बिजोग थियो पहिला, पहिला भन्नाले पनि पोहोरकोसम्म बिजोग थियो, अब यसपालि चाहिँ नहोला भन्ने हाम्रो आशा एकदम नि।
नाङ्गे। एकदम खुसी हुनुहुन्छ तपाईँ स्थानीयवासी नारे तपाईँको होइन?
हजुर
शमशेर राईज्यू आज यसरी धेरै पछि उहाँ श्रमदान नियमित गरिरहनु भयो, उहाँसँग मैले कुरा गरेको थिएन है है।
न हामी त एक दिन पनि हामी छुट्याएनौँ। हामी त कहाँ हाम्रो गाउँको त सबै फ्यामिली फ्यामिली झरेको नि त, जोडी जोडी।
तपाईँको परिवारै हुनुहुँदैन, तपाईँ कोषाध्यक्ष,
कसो छ मेरो फ्यामिली
तपाईँको श्रीमती के पो उहाँको नाम विष्णु है, अस्ति भन्नुभएको थियो हामी जोडी जोडी छौँ भनेर
बेच्नु। हजुर हजुर थुप्रो जोडी जोडी यहाँ उहाँहरू हामीसँग एकै ठाउँको सबै जोडी जोडी आएको नि।
है।
अनि आफ्नै गाउँमा अब त्यस्तो दिइराख्नुपर्छ, अब दाताहरूले दिइराख्नु भएको छ होइन।
अझै पनि नारेको लागि यो ज्वानेटार खोल्सा चाहिँ निकै जोखिम रहेछ नि, कमसेकम त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ बाँसकै मात्रै पुल लाउन सकिन्न, ट्राई गर्नुपर्छ है।
त्यो पनि समस्या छ। हजुरले पनि हेर्नु भएको छ त्यहाँ? त्यहाँ पनि अब यसपालि चाहिँ त्यही लाउने ट्राई गर्नु पऱ्यो, सक्सेस हुन्छ कि हुँदैन। बाँसको भए पनि
कार्यवाहक अध्यक्षलाई, कार्यवाहक अध्यक्ष होइन, निवर्तमान अध्यक्षलाई बाँसको पुल लगाउँ भनेर प्रस्ताव राख्नुहोस् तपाईँहरूले
देखा होइन, उहाँलाई त मजाले थाहा छ, अस्ति पनि कहिले आइरहेको थियो, हेर्छ ओर्छ जान्छ, खै त्यस्तो उ नै गर्नुहुन्न।
है।
अब चाहिँ गर्नुहुन्छ कि
अब चाहिँ धनबहादुर राईलाई नै भन्नु पर्यो।
अब त धनबहादुर सरले चाहिँ गर्नुहुन्छ होला।
जे होस् तपाईँहरूको अध्यक्ष धनबहादुर राई पहिला भोट दिएर जिताएको मान्छे अध्यक्ष नहुँदा पनि यस्तो काम गरिदिनु भयो
यस्तो गरिदियो। अनि त्यही त यता हामी त सपनामा पनि सोचेको थियौँ कि यस्तो बनाइन्छ यस्तो हुन्छ भन्ने कुरा, एक्कासी आएर गरिदिनु भयो।
है।
हामी पनि स्थानीय पनि सबैजना जुट्नु भयो, जुट्यौँ, आयो गाउँतिरको पनि प्रायः।
तपाईँको श्रीमती कोषाध्यक्ष हुनुहुन्छ होइन?
हजुर प्रायः गाउँतिरको पनि सबै आयो, आउनु चाहिँ सक्सेस पनि भयो।
हजुर। सम्पूर्ण दाताहरूलाई यो पीडित बस्तीबाट के भन्नुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने?
उहाँलाई सबैलाई हेर्नु हुने सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरू त हामी त भगवान् जस्तै हो कि, भगवान् जस्तै हो हामीले त मानेको। अब तपाईँहरूले दिनुभयो, दाताहरू सहयोग दिनुभयो र यो पुल यतिसम्म सम्भव भयो, नत्र भने यो सम्भव पनि हुने थिएन। त्यही भन्न चाहन्छु, धन्यवाद धेरै धेरै।
हस्। दर्शक महानुभाव, भर्खरै स्थानीयवासी नाहारे निवासी हाम्रो शमशेर राईज्यू उहाँले जुन कुरा भन्नुभयो अत्यन्त सपनामा पनि नसोचेको, सपनामा पनि यो कल्पना नगरेको पुल बन्यो, काम भयो भनेर भन्नुभएको छ। अत्यन्त खुसी व्यक्त गर्नुभएको छ। र यो क्रममा यो पुलमा अहिले हाम्रो हर्क दाई पुरा अनुगमन गर्दै हुनुहुन्छ, यतादेखि उता, उतादेखि यता होइन। उहाँले धेरै कुराहरू गर्नुभएको छ। र यो क्रममा र्‍यालिङ लाग्दै आउँदैछ। हाम्रो दुईजना हुन्छ, हाम्रो कृष्णजी, हाम्रो कृष्ण भाइ साह्रै कडा मान्छे भन्न नमिल्ने क्या फेरि होइन। अनि हर्क दाई हुनुहुन्छ त आज। दाइ के बोकेर आउनुभयो दाजु बिहान बिहानै? आज स्पेसल पार्टी छ क्या दाजु?
सट्टा भराना, सट्टा भराना यो सर, यो अब यताको दिएर उताको टमाटर पो लिएर आइयो उता।
हजुर, के साटेर ल्याउनु भयो? के ल्याउनु भयो? के दिनुभयो? के दिएर आउनुभयो?
उता अब यसो गाउँघरमा फलेको बुढीसुढी यसो।
दिनुभयो
हजुर, अब के गर्ने, व्यापार गर्नु।
बजारमा?
हजुर,
दाइ आज त पुलमाथि उभिरहनु भएको छ, कस्तो गजब है
अब सपनामा नसोचेको कुराहरू पनि अब कोही बेला भोग्नु पर्ने रहेछ यो कुरो चाहिँ। अब कस्तो भन्नको मतलब चाहिँ अब सपनामा पनि देखिएको थिएन, तर अब पहिला बनेको थियो, तर त्यो यता न उता, यता न उता हाम्रो।
है। तपाईँलाई उयो बगाएको होइन?
हजुर, ती नै हो ती।
ओहो, कस्तो लाग्छ दाजु?
अब त सर एक मुठा भए पनि आधी मुठा भए पनि सजिलो बेच्न लाने।
टक्क बोक्यो त्यहाँ मासतिर लग्यो।
अब कफी खायो मजाले, गाडी साडी कुदेको हेरिन्छ मजाले होइन।
हजुर,
अनि अब रमाइलो त भइहाल्यो नि। अब 13 नम्बर
अलिकति त उकालो चढ्ने नि।
त्यति त अब हात्ती छिरे पुच्छर रड्क्यो होइन, कस्तो कस्तो कष्टार्थ गरियो भने अब त्यतिको त गर्नु पऱ्यो नि त हौ।
हर्क दाईको जीवनमा कतिपटक यो खोलाले पछार्यो दाइ? नढाँटी भन्नुहोस् त दाइ।
मलाई एकचोटि सर उयो कुइनेटो, यो तल कुइनेटो, हजुर कुइनेटोमा मैले एउटा बहिनीलाई तारेको थिएँ तपाईँको, म झन्डै हप्ता दिन थलिएँ।
ए यो तल कुइनेटो। हजुर, ए
त्यहाँ चाहिँ त्यो बहिनीले दानाबारीदेखि इस्कुस बोकेर आएको रहेछ, दाइ तारिदिनु भन्नुभयो, अनि मैले तारिदिएको थिएँ। मेरो यहाँ नली खुट्टामै ठटाएँ।
तपाईँले चाहिँ बोकेर, ए तपाईँको डोको, उहाँको डोको चाहिँ
हजुर हजुर, अनि सहयोग गरेको थिएँ मैले एउटा, अब हामी केटाकेटी हो तर्नु सकेन, दाइ तारिदिनु भन्नुभयो र मैले अनि तारिदिएँ। अनि मेरो नली खुट्टै फुटाइदियो फक्कै नै।
ढुङ्गाले, तर इस्कुस चाहिँ नलडाइ पार्नुभयो।
हजुर, अनि इस्कुस चाहिँ लडाइन, अब ठटाए पनि आया आया भन्दै भए पनि तरेँ म, तरेँ।
हजुर
अनि बहिनीले मलाई बेलडाँडामा गएर जाँड किनिदिनु भयो।
हजुर
त्यतिखेर जाँड खान्थेँ, अहिले खाँदिनँ होइन।
हजुर,
अनि त्यतिखेर मलाई किनिदिनु भयो र म अनि त्यसमै अब हल्का निगार सिगार खाँदा त्यो दुखेको सुरुको दिन त दुखेन, भोलिपल्टदेखि चाहिँ अलिक दुख्न थाल्यो। दुईचोटि चाहिँ म यहाँ निकै घटना भएको सत्य कुरा भनौँ। अहिले म एकचोटि ढुङ्गा नङ्ग्राउनु पऱ्यो, एकचोटि यता यही कुइनेटोतिरै हो।
एकचोटि ढुङ्गा नङ्ग्र्याउनु पर्यो। यहाँ यो नङ्ग्र्याएको त यतै यतै है।
म अनि यो हल्का यो ट्र्याक खोलेको थियो, यो पुल पहिला जस सरकारले दिएको पुलमा चाहिँ यसो भए झुन्डेरै भए पनि तरिन्छ है भनेर हेर्दै हेर्दै डिलाएँ।
हजुर
त्यहाँनिर अलिक फिन्जेको थियो, तर पनि निकै गहिरो रहेछ, ढुङ्गाले ठटाएर अनि मुन्टा सुन्टा बगाइदियो।
हजुर,
अनि आफू चाहिँ नङ्ग्रेर भए पनि 2-3 मुन्ठा लगेर भए पनि मैले यसो नुन तेल लिएर आएँ सर।
है कस्तो पीडा होइन?
अनि अब पीडा त सर धेरै थियो, तर अझै पनि सर म के भन्छु भने होइन, मलाई लाग्छ अब होइन अहिले यतिको बनाइदिँदा अब खुसी पनि छु एउटा होइन, खुसी मान्नु पऱ्यो नि।
कति उफ्र्यौँ उफ्र्यौँ लाग्छ अरे नि त होइन?
कति उब्रे अब यो आनन्दै आनन्दै आओस् आओस् के ठटाउँदैन, आनन्द तरिन्छ।
बाढी आओस् न यहाँ, खुट्टा ठटाउँदैन ढुङ्गाले अब, ए त्यसले छुन्छु भन्दा नि भेट्दैन क्या अब।
अब सर के भन्छ भने खोलाले धाउँदैन अरे तिर्खाले धाउँछ अरे भने जस्तै नै हामी जसरी पनि हामी चाहिने कुरोलाई चाहिँ हामी घुमेर गएर भए पनि लिएर आउँछौँ। हाम्रो नरे छबटे खाँगर डाँडाको जुवाने टारको मान्छेले हामीले दुःख सुख हामी ल्याउँछौँ सर। अब आनन्द हामी केही हाम्रो कोही बेला बिहे कार्य होला, खोलाबाडी होला, के होला, पूजाआजा होला, के होला, हाम्रो के कसो होला होइन, कार्यक्रम बर्थडे सर्डे होला, हामी केही किन्नलाई जानु पऱ्यो भने हामीले आनन्द। अब गाउँघरमा के सक्ला हामी आनन्द
होइन घुमाउरो भयो होला, बेग्लै कुरा
घुमाएर हामीलाई टेन्सन छैन सर, छैन हामीलाई।
छैन। पुल बन्यो त्यही खुसी।
हामी पुल बनोस् त्यति हामीलाई टेन्सन छैन, हामी घुमेर जान्छौँ। मैले यो सब्जी लगेँ, हर चिज कोला लगेर गएँ घुमेर पहिला ट्रेक खन्दाखेरि।
हजुर,
अनि तर यहाँनिर पर एक ठाउँ चाहिँ अलिकति दलदले छ, त्यहाँ चाहिँ अब हाम्रो गाउँले जिन्दगी अलिक खप्ने खालको चप्पल खोजिन्छ। अनि यहाँनिर एउटा चप्पल चाहिँ मैले नयाँ चप्पल आज ल्याएँ, भोलिपल्ट मैले त्यहीँ गाडी पठाएँ, म खाली खुट्टा बेचेर आएँ।
गाडी पठाइयो।
त्यस्तो पनि यो ठाउँमा गरियो होइन। अब म त जन्मेकै यहीँ, मेरो 52 अहिले यहाँ पुगिसक्यो एज होइन, मेरो जन्म नै यहीँ हो।
हजुर हजुर, भनेपछि धरानको बासिन्दा भन्नु मात्रै सेउतीपारीको गाउँको दुःख साह्रै दुःख छ नि।
अब के गर्न, धरान हरानहरू सर।
हजुर,
अब योभन्दा मेरो भोजपुर जिल्लामा गयो भने अहिले म पहिला सुगम नि आमा जहीँ पनि पुल आमा सपनामा नसोचेको ठाउँमा पुल लागिरहेछ, गाडी गइरहेछ, छैन धरान अरे हरान मान्छे।
सुगम छ। तर यहाँ धरान भने त्यस्तो। अनि किन चाहिँ नबनाएको रहेछ यो पुल चाहिँ पहिला?
खै अब यो पुल त अब सरकार
नेताहरूले कहिल्यै हेरेनन्, देखेनन्, नगरपालिकाले पनि देखेन।
नेता काम छैन, नगरपालिकाले सक्दैन थियो,
अस्ति हेर्नु त 40 थान जाली ल्याइदियो।
नगरपालिका चान्स छैन नि।
अनि यसरी दाताहरूबाट यो पुल बन्दैछ भनेर भन्दा सुरुमा तपाईँलाई हो र भन्ने लागेको थियो दाइ?
मैले चाहिँ अलिक सोचेको पनि थिइनँ, विश्वास लागेन।
विश्वासै लागेन। कहीँ यत्रो लाखौँको दाताले गर्दा हुन्छ भन्ने लाग्छ होला नि त।
लाखौँको अब यो दाताले कहिले देला कहिले झर, आकाशका फल कहिले आँखा तारी मल भने जस्तै आकाशको फल कहिले झरेर खाउँला भने जस्तै मैले ऊ चाहिँ गरेको थिइनँ। तर जस एउटा हाम्रो मेरो सोल्टी हो, तपाईँलाई मैले भनिरहेको छु धनबहादुर, उहाँको चाहिँ मुखमा सरस्वती नै रहेछ, लक्ष्मीले बास पनि गरेको रहेछ।
हजुर हजुर, धनबहादुर सोल्टी है,
किनभने मान्छेको एउटा बोलीबाट पनि हुन्छ नि सर, मान्छेको दिउँ दिउँ खाउँ खाउँ लिउँ लिउँ व्यवहारले पनि गर्छ।
व्यवहारले पनि गर्छ होइन। ओहो,
अनि उहाँले धेरै राम्रो गरी गर्नुभएको छ यहाँ। मलाई
हेर्नु त यत्रो तटबन्ध लाग्यो, यत्रो सरकारी ठेका लागेको भए कति लाग्थ्यो भन्नुहोस् त दाजु?
यो सरकारी भन्दा सम्भव पनि थिएन।
सम्भवै थिएन। फेरि काम गर्नेहरू कस्तो खतरा गरी आएको होइन, घाममा आमामामामा श्रमदान गर्नेहरू
काम सर मेरो अझै यो ढाड निको भएको छैन।
है, ढुङ्गाले।
सुरुमा आएर ढुङ्गा बोकेको थिएँ यस्तो ढाडमा, आज मैले दबाई खाइरहेको छु।
हजुर हजुर,
अहिले यहाँ मकैहरू के छ।
त्यही त हर्क त एउटा कुरा कस्तो भने श्रमदाताहरू पनि कस्तो खट्ने आएको है
अब सर नयाँ फल देख्दाखेरि त जो पनि रमाउँछ नि।
है।
अब के भने हामीलाई यहाँ पुल भन्ने बित्तिकै मान्छेको मन नै अर्कै भयो नि त। बदलिगयो हाम्रो जिन्दगी नै, हाम्रो धेरै त कहाँ बच्चा भर्खर जन्मेको बच्चा जस्तै हाम्रो माया लाग्यो होइन, खुसी।
खुसी ल
अब भर्खर बिहे गरेर एउटा छोरा जन्म्यो भने छोरी जन्म्यो भने हामीलाई धेरै खुसी हुन्छ। ओहो मेरो छोरा जन्म्यो, मेरो छोरी जन्म्यो।
है।
मेरो सर एउटा मेरो तिनवटा छोरी मेरो छोरीहरू यहाँ आएको थियो श्रमदानमा, तिनैजना आएको थियो होइन।
हजुर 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 हजुर।
तर लास्टमा एउटा छोरा जन्मिँदाखेरि आमा मलाई क्याम्पमै पार्टी खुवा भन्ने केटाहरू यत्तिकै निस्क्यो। जस्तै यो पुल बन्दाखेरि पनि हाम्रो त्यस्तै अनुभव भयो।
अब नाहारे खाकर डाँडा यहाँका मान्छेले पार्टी खुवा भन्न थाल्यो होइन।
अनि हो त्यस्तै नै होइन।
हजुर,
अनि त्यस्तै नै हामीलाई पनि यो पुल बन्दा चाहिँ धेरै अझै यहाँ हाम्रो
हेर्न त उहाँ अब पुल बनाउनु भयो आज।
अनि अब बहिनीहरू तरिहाल्नुहुन्छ नि अब हामीलाई आज अब
ओहो
मेरो काम थियो सानो एकै भन्नलाई, अनि यो बाटो आएको।
ल, आज सरस्वतीजीलाई चाहिँ पुरा यत्रो झोला बोकेर जाँदै हुनुहुन्छ, कति खुसी लागिरहेछ?
अनि
ए खुसी लागिरहेछ नि।
श्रमदान गरेको ठाउँ कति माया लाग्छ है,
अब खुसी त लाग्छ नि, अब बाढी आयो भने त फेरि अब यताबाट हिँड्ने बाटो, अब यता तलतिर फेरि ग्रेभिङ लाएन भने त हाम्रो त कामै छैन हौ।
त्यता पनि माया लाग्छ।
त्यता पनि अब फेरि के खोलाकै बाटो हिँड्नु पर्यो। अब हेर्नु न, अब यो यता त ग्रेभिङ लाग्यो, अब यो खोला यता भएपछि
विजयपुरको स्कुलमा जाने नानीहरूलाई चाहिँ घुमेर जानुपर्ने भयो होइन,
आइज आइज। अब यहाँ के यतातिर कुइनतिर यतातिर अलिक थोरै थोरै जाली लगाइदियो भने चाहिँ त्यसो जाली लगाइदियो भने चाहिँ अलिक अथवा हुन्छ।
10-20 वटा जाली लगाइदियो भने
अब यसमा पुल लगाइदियो त धेरै खुसी
नगरले त्यति गर्दै त हुन्छ नि त होइन,
खै गरिदिनु भएन। अब अस्ति कति 40 थान मात्र जाली पनि झारिदिनु भयो अरे नगर, खै हामीलाई त नहेरेको होला हौ धरान चारको यो अब नारे खाका डाँडा जनेलाई नहेरेको होला हौ जस्तो लाग्छ हौ अब नगरले हेर्नु।
दुःख लाग्छ है।
हजुर दुःख त अब हेर्नु न, यति यहाँ पुल त भन्नु हामीलाई खुसी लागेको छ।
तर
अब यताबाट खोला यो अब दुईटादेखि मात्र उगार्ला नि, अब भोलि पर्सि त यो खोला त यता फिजेर जान्छ। हेर्नु तल कुहिनेर अब ठोकिन्छ, त्यहाँदेखि जाने बाटै हुँदैन, फेरि घुम्नुपर्छ हामी उतैदेखि।
है
अब यो पनि हेर्नु, यो रोड छ, यो रोड पनि अब गाडीको समस्या हुन्छ, मजाले टेम्पो नजाने जस्तो देखिन्छ यो रोड पनि। अब पछि राम्रोसँगले गरिदियो भने चाहिँ
त्यो पनि बनाइदिए चाहिँ नाला खनिदिएको भए, अब श्रमदान गरेर नाला खन्नुपर्ने भयो तपाईँहरूले भित्तामा है, त्यसो
हजुर। तर हामीलाई अब यहाँदेखि लानलाई धेरै टाढो पर्छ नि त यहाँदेखि त।
हजुर
अब एक त कहिले पैसा हुँदैन, कहिले भाडा हुँदैन, अब कहिले भन्छ गाडी हुँदैन, पानी पर्छ चिप्लो।
कि नत्र भने अब स्कुलले आइडलले यहाँ माथि ल्याइदिनु पर्यो गाडी
फेरि अब गाडी हेर्नु न, गाडी ल्याउने ठाउँ पनि खासै सजिलो छैन नि त, के
होइन, उसो बेस क्याम्पसम्म ल्याइदियो भने त तपाईँलाई निकै सहजै हो
फेरि धेरै डुल्नुपर्छ हामीले, धेरै।
है।
झन् यहाँदेखि जानु बरु उतादेखि घुम्न त धेरै कष्ट गर्नुपर्छ हामीले, धेरै हिँड्नुपर्छ।
यस पुल बन्यो खुसी
पुल बन्यो खुसी, तर एक त अब दुखी पनि लागिरहेछ, किनभने अब यता तलतिर जालीहरू लगाइदिएको भए चाहिँ अथवा हिँडेर जाँदा पनि गाडी नआए नि हिँडेर जाँदा पनि यसो सहज हुन्थ्यो, सजिलो हुन्थ्यो। अब होइन पुल नबने दुःख त होइन, उहाँहरूलाई उता भनेको होइन कि नराम्रो त भनेको होइन, र पनि उता तलतिर कुहिनेतिर एक दुईवटामा जाली लगाइदियो भने चाहिँ अथवा केही सहज हुन्थ्यो। अब नानीहरू यसो झोला अब ऊहरू बोकेर हिँड्नुपर्छ होइन, अब कति सहज हुन्छ। अब हिजो अस्ति अब हेर्नु यहाँ बाढी आयो, अब यता रोडतिर छिरिहाल्यो, अनि के फाइदा हो भन्नुहोस् त।
छिरिहाल्यो है।
त्यही नै भन्न खोजेको। अब त्यहाँ पुल त बन, अब हेर्नु न यता तलतिरै बाटो छैन भने त के काम, हामी कसरी जाने? अब सबैको भने जस्तो साधन हुँदैन, भने जस्तो रकम पनि हुँदैन, त्यही कारण।
हस्, धन्यवाद धन्यवाद।
ए हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हाम्रो प्रेम सर धमाधम झुन्डेर चमेरा जस्तै झुन्डिरहनु भएको छ। कृष्ण भाइले यो रड काट्दै गरेको देखेको थिएँ है। रेलिङ यस्तो बन्दैछ पुलमा, यो रेलिङको दृश्य देखाउँछु तपाईँलाई थोरै। यो खालको रेलिङ बन्दैछ। अब यतातिर चाहिँ यो जुन यतातिरको जस्तो यो टेको थियो, यो टेको हटाएर अब चाहिँ उतातिर पछाडिबाट टेको लाउनु भएको रहेछ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो बन्दैछ रेलिङ लगेर। जुन चाहिँ एउटा यहाँका बासिन्दा, यहाँका मान्छेहरूको पीडा, यस्तो पीडा थियो, त्यो पीडालाई चाहिँ आज हेर्नुहोस् त कमसेकम सहज भएको छ। तर यो तल देखिएको बाटो यहाँबाट करिब करिब 1-1.5 किलोमिटर बाटो चाहिँ निकै जोखिम छ। मलाई चाहिँ के लाग्छ भने यहाँका यो खोलाको गिटीहरूलाई, यो मिस गिटीलाई चाहिँ एकातिर एकत्रित गरेर पश्चिमतिर चाहिँ जेसिबीले मजाले उयो गऱ्यो भने त्यहाँ हिँड्न ठाउँ हुन्थ्यो, बाटो भयो भने यो मजाले चाहिँ केटाकेटीहरू हिँड्न सक्छन् भन्ने मलाई लाग्छ। तर के गर्ने, हाम्रो सरकार यस्तै छ, दाताको भरमा यत्रो पुल बन्यो, दाताले गर्दाखेरि तपाईँको चाहिँ अहिलेसम्म कसैले नगरेको काम यसरी भइरहेको छ। यहाँलाई यो दृश्य देखाएँ र यहाँको स्थानीयवासीसँग कुराकानी गरेँ। अब हाम्रो कृष्ण भाइ चाहिँ कटिङमा, हाम्रो जडानमा हाम्रो प्रेम सर हुनुहुन्छ। प्रेम सर, कति दिन लाग्छ अब?
अब भैरव सर, अब गएको 3 दिनमा मैले भनेको थिएँ, अब 20 दिनमा चाहिँ कम्प्लिट हुन्छ होला रेलिङसम्म।
होइन, हल्लियो त
हलेको छैन, तपाईँ चाहिँ हल्लिराख्नु भएको छ, रेलिङ हलेको छैन।
है, म हल्लिएर यहाँ प्रेम सरले भन्नुभयो। र यो टेको यतातिरबाट भएको छ होइन, ओहो बलियो भएको छ।
ब्याक साइडबाट सपोर्ट छ नि त। हजुर,
भनेपछि अबको लगभग
17-18 दिनमा यो रेलिङसम्म चाहिँ सकिन्छ भन्ने अनुमान मेरो छ।
हजुर,
तर कहिलेकाहीँ अहिले पनि 8-10 मिनट अघि, अहिले पनि 5-7 मिनट भइसक्यो लाइन गएको, डिस्टर्ब भइरहेछ, लाइन गइरहेछ।
अहिले पनि लाइन गयो। हजुर
कहिले लाइनले डिस्टर्ब, कहिले पानीले, यो दुईवटा कुराले चाहिँ समस्या दिइरहेछ। बाँकी काम चाहिँ मान्छेले गर्ने होइन, मौसम र लाइनले काम गर्ने हो होइन। मान्छे त रोबोट जतिकै नै खटिरहेछ, तर ठ्याक्कै हामीले सोचेअनुसार भइरहेको छैन, कहिलेकाहीँ डिस्टर्ब भइरहेछ। तथापि पनि हामी 17-18 दिनमा सक्छौँ भन्ने छ। यो रेलिङभन्दा माथिको डिजाइनहरू दत्त मामाले गरिराख्नु भएको छ, धनुषाँडहरू होइन, सिलाम सागमाको कुराहरू छन्, ती कुराहरूमा अलिक टाइम लाग्न सक्छ सर।
हजुर है, हस्, Thank you.
हजुर।
हाम्रो यता कृष्ण भाइ, कृष्ण भाइ
नमस्ते।
आफ्नो गाउँको पुल बन्यो त हौ, कति खुसी छ कृष्णलाई।
हजुर, बनिसक्यो लगभग लगभग एकदम खुसी छु म चाहिँ।
तर अब यो अलिकति यतातिर निकास त ठिकै हो होइन, तर यो यता विजयपुरै जाने विद्यार्थीहरूलाई चाहिँ अलिकति असहज हुने भयो। यहाँ तल कुइनेटोमा केही ग्याबिन जाली लगाइदिएर चाहिँ बाटो बनाएको भए चाहिँ राम्रै हुन्थ्यो भन्ने खालका कुराहरू नै आइरहेछ नि है।
हजुर, त्यो त मैले पहिला यो पुल सुरु गर्दाखेरि नै कुरा राखेको थिएँ, त्यहाँ चाहिँ नलागिकन हुँदै हुँदैन, किनभने यहाँबाट खोला ठोकिएर त्यहीँ छिर्ने थियो कुइनेटोमा।
यहाँ है, त्यहाँ कुइनेटोमा।
हजुर, अस्ति त्यो तपाईँको भिडियो पनि मैले देखिरहेको थिएँ, त्यो सानो पानी आउँदा पनि छिरेको थियो होइन त्यहाँनिर।
हजुर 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 हजुर, हो हो हो, ठुलो आउँदा त्यसै हुने भयो।
त्यहाँ चाहिँ एकदम हजुर हजुर एकदम
यसको लागि चाहिँ अब यति त दाताले यो पुल बनायो भने सरकारले त्यति बाटो बनाइदिँदा कसो हुन्थ्यो होला?
एकदम राम्रो हुन्थ्यो नि। हामीले त अझ भने के पनि भनेको छौँ भने हामीलाई जेसिबी दिनुहोस्, फाउन्डेसन खनिदिएर अब ढुङ्गा ओसार्ने ट्र्याक्टर मात्र भयो भने हामी आफै लाउने पनि भनेर भनेको छौँ।
ए ग्याबिन जाली है,
हजुर हजुर, अब यत्रो त लाग्यो त्यहाँ, अब कतिवटा लाग्छ र 100वटा, लगभग 100वटाले पुग्छ जस्तो लाग्छ।
यहाँ कति लाग्यो?
यहाँ लगभग 410 हो कि कति समथिङ त्यस्तो।
हप्ता 15 दिनमा त यो चाहिँ सिद्धियो होइन।
हजुर हजुर
भनेपछि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ 2 स्टेप त टर्निङमा मात्रै, खानेपानीको पाइप पनि सुरक्षित हुन्थ्यो होइन।
हजुर, टर्निङमा मात्रै। हजुर, खानेपानीको पाइप पनि सुरक्षित हुन्थ्यो र उता यो झोलुङ्गे पुलतिर पनि जाँदैन थियो क्या खोला चाहिँ।
हो, गाडी नकुदोस् तर मान्छे हिँड्ने ठाउँ हुन्थ्यो नि त होइन
हजुर हजुर हजुर, अब फेरि यहाँ पुल तऱ्यो अनि फेरि तल गएपछि खोलै तर्नु पऱ्यो भने त यो पुल बनेको अर्थै भएन नि।
है। हस्, thank you.
हुन्छ, हस्।
दर्शक महानुभाव, यसरी चाहिँ अब फलामे पुलको काम भइरहेको छ र योसँगै एउटा समस्या, जुन समस्याको कुरा भनेको चाहिँ यहाँबाट पुल तरेर गएपछि यो पारीको निकास त माथि जाने चाहिँ विजयपुरै जानुपर्ने बच्चाहरूको स्थिति हुँदा चाहिँ यो विजयपुर जानका लागि चाहिँ यहाँ तलको बाटो नै बनाउन आवश्यक छ भन्ने कुरा स्थानीयको कुरा जोडतोडका साथ उठिरहेको छ। र वास्तवमै यो बारेमा चाहिँ सम्बन्धित निकायले अब दाताहरूको भर नपरौँ, किन दाताहरूले धेरै गर्नुभएको छ, सम्बन्धित निकाय स्थानीय सरकार धरान उपमहानगरपालिकाले यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखेँ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।